नेपाली कांग्रेसको 15औं महाधिवेशन कहिले हुन्छ निश्चित छैन, तर कांग्रेसका इतर पक्षका नेताहरू विधान बमोजिम निश्चित समयमै महाधिवेशन गर्न दबाब दिइरहेका छन्। यो सँगै पार्टीमा आगामी नेतृत्वको बहस पनि चुलिएको छ। पार्टीको 14औं महाधिवेशनमा 6 जनाले सभापतिको उम्मेदवारी दिएका थिए। वर्तमान सभापति शेरबहादुर देउवासहित डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज नेउपानेले सभापतिमा उम्मेदवारी दर्ता गराएका थिए, तर कसैले पनि 51% मत कटाउन सकेनन्। सभापतिका उम्मेद्वारले 51% मत ल्याउन नसकेपछि कांग्रेसको विधान अनुसार सबैभन्दा धेरै मत ल्याएका शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाबीच पुनः प्रतिस्पर्धा हुँदा देउवा सभापतिमा चुनिएका थिए। देउवापछि आर्जु पार्टीको नेतृत्व। नेपाली कांग्रेसको विधान अनुसार वर्तमान सभापति देउवाको कार्यकाल अन्तिम हो। अब देउवा पुनः सभापतिमा उम्मेद्वार हुन पाउने छैनन्। देउवापछि उनको गुटबाट सभापतिको उम्मेद्वार को को हुन्छन् भन्ने अझै प्रश्न छैन। यद्यपि उनले आफ्नो पत्नी आर्जु राणा देउवालाई सभापतिका लागि तयार बनाउन लागेको जस्तो छनक भने देखिन्छ। देउवाले आर्जुलाई सभापति बनाउन खोजे उनको गुटभित्र फुट आउने सम्भावना पनि उत्ति नै छ। 14औं महाधिवेशनमा सभापतिमा भएको पहिलो पटकको निर्वाचनमा दोस्रो समेत बन्न नसकेपछि कांग्रेस नेताहरू प्रकाशमान सिंह र विमलेन्द्र निधिले देउवालाई नै सभापतिमा सहयोग गरेका थिए। 15औं महाधिवेशनका लागि सिंह र निधिले पनि आन्तरिक रूपमा तयारी गरिरहेको बुझिएको छ। सभापतिको उम्मेद्वार शेखरको निश्चित, सिटौलाको तयारी। 14औं महाधिवेशनमा अन्तिम समयमा सभापतिको उम्मेदवारी दिनबाट पछि हटेका कृष्णप्रसाद सिटौलाले पनि सभापतिका लागि तयारी थालेका छन्। कांग्रेसभित्र सिटौला गुट निर्णायक शक्तिको रूपमा मानिन्छ। उता 14औं महाधिवेशनमा देउवासँग पराजित बनेका शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। आफूले तयारी थालिसकेको भन्दै उनी जिल्ला दौडधुप तीव्र बनाएका छन्। त्यसैगरी बीपी पुत्र शशाङ्क कोइरालाले पनि आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। यी नेताहरूको अलावा कांग्रेसका वर्तमान उपसभापति पूर्णबहादुर खड्का देउवाको आशीर्वादमै सभापति लड्ने तयारीमा छन्। त्यसकारण उनले देउवाको मन जित्न कांग्रेसको केन्द्रीय समिति बैठकमा देउवामाथि प्रश्न गर्नेहरूलाई हप्काउँदै आएका छन्। कांग्रेसका वर्तमान महामन्त्री गगन थापाले 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी दिँदा नै आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने गरी महामन्त्रीको उम्मेदवारी दिएको बताउँदै आएका छन्। यी नेताहरूबाहेक कांग्रेसभित्र हिन्दू धर्मको नारा बोक्ने प्रतिनिधिहरूलाई साथमा लिएर कांग्रेस नेता शङ्कर भण्डारी पनि सभापतिमा उम्मेदवार बन्ने बताइसकेका छन्। त्यसैले कांग्रेसको 15औं महाधिवेशनबाट सभापति बन्न करिब एक दर्जन नेताहरूले तयारी थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।